कस्तो फिल भइरह? कस्तो फिल भइरह? साहबलाई बोलाउनु भनेको साथीहरू कस्तो लाज लाग्यो मलाई त, लाज लागेर आयो ल, के भन्नु भन्नु के भन्दै जाने होला। यहाँ उभिरहनु भएको छ, बेला बेला आँखा चाहिँ दुख्दैछ, तर कस्तो लाज लाग्यो मलाई त बोलाउनु भयो, के भन्दै बोलाउनु होला। हाई एभ्रिवान, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईँलाई मेरो अर्को नयाँ दिन सँगसँगै नयाँ भिडियोको साथमा। It's me Sakila Rai. So आज चाहिँ हेर्दै हुनुहुन्छ होइन तपाईँहरूले मलाई आया मर्ने बेला मलाई चाहिँ बिहान बिहानै ट्राभल गर्न एकदमै धेरै गाह्रो हुन्छ नि त साथीहरू। अनि त्यहाँदेखि अहिले चाहिँ भर्खरै गाडीमा आएको क्या। अनि आज चाहिँ म कहाँ आएको छु भन्दाखेरि मेरो अलिअलि अब यसो गुनगुनाएको जस्तो पनि गर्छु। अनि एकजना सर हुनुहुन्थ्यो क्या, अनि त्यो सरले ए आउनु नि त मसँग हार्मोनियम छ, अलिअलि यसो रियाज गर्नु भनेर म चाहिँ भने यहाँ आइरहेको छु। अनि त्यहाँदेखि म चाहिँ आज एकदमै धेरै खुसी छु, खुसी किनभने अब होइन आफ्नो सपनाको कुराहरू यसरी पुरा गर्न पाउँदाखेरि एकदमै धेरै खुसी लागेको छ। अनि त्यही भएर हामी चाहिँ यहाँ चाहिँ बिहान बिहानै ट्राभल गरेर गाडीमा कस्तो बमिट आउला आउला जस्तो पनि भइरहेको छ, तर यताको अब कुरोले खुसी लागेको छ। सो गाइस हामी चाहिँ अनि यहाँ आइसकेको छौँ गेटमा। अनि फेरि यहाँ सोध्नु पर्दो रहेछ क्या सरलाई, जानुहोस् ल, अनि सोध्नु पर्दो रहेछ, त्यही भएर नत्र यस्तो ब्याङ्कको ठुलो उयोमा कस्तो ब्याङ्कभित्र आएको जस्तो फिल भइरहेको छ साथीहरू। कति टाढा हो, ओइ बोल्दै हिँड्नु मिल्छ? यो चाहिँ खास गरी भन्नुपर्दा नि साथीहरू ब्याङ्क हो है। अनि आज चाहिँ स्याटरडे हो, त्यही भएर बन्द हुन्छ। कति माथि हो भाइ मरे। कसरी म भुले, केमा म भुले, सारे ग म प ध नि सा। सो गाइस हामी चाहिँ निस्किसकिसक्यौँ यहाँबाट। अलिअलि त्यस्तो धेरै गीत गाएको चाहिँ होइन, अलिअलि रियाज गरेको हो। सो अब चाहिँ हामी लाग्दैछौँ होइन साथीहरू, कहाँ जाने भन्दाखेरि कहाँ जाने हो।
धरान
अब चाहिँ हामी साथीहरू हेर्दै गर्नु होला कहाँ जान्छौँ भनेर। यहाँ अलिकति थोरै सरसँग हो यसो सिक्न मन परेकोले मात्रै सिकेको। हामी यहाँ गाडी वेट गरिरहेको छौँ भने कहाँ जाने भन्ने भन्दाखेरि नि साथीहरू अब अहिले फेरि आमामा कस्तो धेरै गाडी आएको झन् छ्या। आज स्याटरडे पनि हो होइन साथीहरू, त्यही भएर श्रमदानमा जानलाई खोजिरहेको छौँ। यहाँ गाडी वेट गरिरहेको छौँ, नजाने भन्न नजाने। अनि अब त्यहाँको चाहिँ त होइन साथीहरू, अस्ति भर्खरै हामी श्रमदानमा त्यहाँ श्रम संस्कृति पार्कमा घुमेर आएको, मेरो भिडियो अघिल्लो भिडियोमा पनि देखिसक्नु भएको छ होइन। त्यहाँनिर चाहिँ अहिले फेरि बाढी आएर चाहिँ फेरि त्यहाँ बगाएको छ भन्ने कुरो सुनेको थिएँ, बगाएको रहेछ, बगाएको छ अरे। अनिदेखि त्यहीँ गएर हेर्ने, अब त्यो चाहिँ मलाई पनि थाहा छैन होइन। अनि आज चाहिँ स्याटरडे पनि हो, अनि त्यहीँ नजिकै श्रमदान गर्नुहुने रहेछ, त्यही भएर हामी चाहिँ त्यहाँ जान लागेको छौँ साथीहरू, हेर्दै गर्नु होला। सो गाइस हामी चाहिँ धरान आइसकिसक्यौँ। अब चाहिँ कस्तो भोक लाग्यो क्या, खाजा खानु पऱ्यो एकछिन। गाइस हामी चाहिँ ओसा आइपुगिसकिसक्यौँ। अस्ति भर्खरै यहाँ घुमेर जाँदाखेरि चाहिँ होइन अब राम्रै थियो पार्कहरू, आज चाहिँ पुरै अब बगाएको छ कि छैन। यहाँ भर्खरै हामी त जाँदैछौँ है, सबै मान्छेहरू भेला हुनुभएको रहेछ पार्कमा, बनाउँदै हुनुहुँदो रहेछ सबै। आमामा यता पनि त पहिरो गएको रहेछ नि, ए यता पनि गएको रहेछ। ल यहाँ अस्ति कति राम्रो थियो। आफूले मरिमरि गरेको चिजहरू होइन यसरी अब प्राकृतिक विपत्तिले यसरी नष्ट गर्दाखेरि चाहिँ अलिकति मन त दुख्छ नै, खिन्न हुन्छ नै है। अब कस्तो भित्रै पसौँला सुन्ला, भित्रै जाउँला। ए आएको पो रहेन फेरि आइजेन है। के भन्छ मान्छे टन्नै रहेछ क्या। ए अस्ति पनि श्रमदानमा आएको थिएँ है साथीहरू, तर त्यति बेला चाहिँ धेरै टाढा जानुभएको थिएछ र यो पार्क मात्रै घुमाइ भयो होइन, जुन पार्क हामीले त्यो बेला अवलोकन गरेको थियौँ। अब अहिले पनि त्यस्तै छ, यहाँ तल तल चाहिँ माथि चिल्ड्रेन पार्कहरू चाहिँ बगाएको भन्ने कुरो छ होइन, मान्छेहरू भेला हुनुभएको रहेछ। अनि फेरि पनि दोस्रो पटक आउने मौका पाएँ। सो गाइस एकदम ह्याप्पी। छिटो आइज।
आमा ए आन्टी श्रमदान गर्दैछ नि हो?
उता खोलाभित्र छ क्या।
ए हो, हामी पनि गर्नु आएको, हामीलाई गर्नु दिन्छ कि दिँदैन?
दिइहाल्छ।
दिन्छ। ए
माइकिङ गरेको कसले हो तैँले होइन?
होला। सो अब चाहिँ फेरि हामी जाँदैछौँ माथि। चिल्ड्रेन पार्क मात्रै बगाएको हो आन्टी? ए यतातिर चाहिँ भन्नुहुन्छ नि जस्तोको त्यस्तै रहेछ। ए उता चिल्ड्रेन पार्क मात्रै थोरै भेटाएको नि। ए ल अब माथि गएर देखाउँछु है साथीहरू तपाईँलाई। ल यहीँनिर हो, अब यहाँनिर जाउँ। ल सो गाइज हामी चाहिँ आइपुगिसक्यौँ है। हाम्रो आकाश। ए यहाँ पनि भत्किएछ नि कि कसो? हाम्रै परिवेश श्रम गरौँ सबै मिली बन्छ यो देश। ल देख्न सक्नुहुनेछ साथीहरू, आमामा कति धेरै मान्छे हुँदो रहेछ। सरलाई मैले देखेँ। ल सर त माइकिङ गर्दै हुनुहुँदो रहेछ। ओ बिचरा कति मेहनती हुनुहुन्छ है सर। बाहिर एब्रोडको लागि जानुभएको जस्तो लागेको थियो, फेरि काठमाडौँबाट यहाँको उयो भएर फर्केर आउनुभएको हो जस्तो लाग्दैछ है। ला जुन ठाउँमा हामी यसरी है उयो के अरे अस्ति यहाँ भर्खरै आएर हामी खेलेको, अहिले यस्तो हुँदाखेरि त कस्तो लाग्यो म त। कति धेरै हुँदो रहेछ मान्छेहरू श्रमदानमा त, बाफ्रे। सर उहाँ हुनुहुन्छ ल। के गरेको ल, मैले त भिडियो स्टार्ट गरिदिएँ है।
अब
गाइस यो पार्क चाहिँ पुरा बाढीले बगाएर रहेछ। त्यस पछाडि यहाँनिर सबै पब्लिकहरू आएर पुरा काम गरिरहेछन्। हल्का सम्पाङजी त्यो त्यहाँ पर हुनुहुन्छ, बिचमा काम गर्दै हुनुहुन्छ पुरा माइक बोकेर, हजुरहरूले चिन्नुभयो होला।
यता गर्न
यहाँ पुरा पब्लिकहरू चाहिँ पुरा श्रमदान गर्न आइरहेछन्।
ल लाग्ला।
अनि यहाँ एउटी छे
ए हिलमा अप्ठ्यारो हुन्छ नि त।
खतरा एकजना यहाँ आएकी छिन् श्रमदान गर्न, तातिँदै छिन्। श्रमदान गर्न आएकी त हिल्लाएर आएछिन्, फेरि श्रमदान गर्न पनि हो हिल्लाएर आएछिन्।
मेरो बोक्दै ल। यो हिल त खोल्नु पर्यो नि त गाइस होइन, कस्तो अप्ठ्यारो हुन्छ।
अनि आएर खोल्दैछिन्।
ल यो पनि भिर
दे दुइटै झोले।
अनि
यो उयो भिर न यसरी। ल यो पनि बोक्दै।
श्रमदाताहरूको चाहिँ आफ्नै कपडाहरू रहेछ होइन, ड्रेस रहेछ। म चाहिँ आज चाहिँ क्यामराम्यान भइदिनु पर्यो। धेरैजना मान्छे छन्, देख्न सक्नुहुन्छ। पार्क पनि के भन्ने, यो भिर जस्तै छ, खोइ पार्क हो कि भिर हो कि के हो यो, पुरा पहिरो लगाएर रहेछ पुरै यो पार्क थिएछ क्या। म त आएको पनि थिइनँ, यो त मेरो फर्स्ट टाइम हो। अनि यहाँनिर चाहिँ पुरा पार्क थिएछ र अहिले चाहिँ यो बाढीले सबै बगाएर रहेछ, खोलाकै बगलतिर रहेछ नि त। अनि अलिकति बाढी आएपछि त रिस्क नै हुन्छ होइन। पुरा यो चाहिँ बच्चाहरू खेल्ने ठाउँ रहेछ। अरूतिर चाहिँ खासै त्यस्तो केही पनि भएको छैन, अरूतिर चाहिँ राम्रै छ, त्यस्तो केही पनि हार्म पुगेको छैन। यो चिल्ड्रेनहरू बच्चाहरू खेल्ने ठाउँ चाहिँ अलिकति खोलाले बिगारेको अवस्था रहेछ होइन। यहाँ भएको सबैले कामै गरेर होला नि त। उज्यालो भयो भने मुसा मर्दैन भन्थे, त्यस्तै पारा हुने हो कि। जाँदैछ अब हाम्रो डन डन चाहिँ पुरा गइरहेको छ होइन, गोरा ढुङ्गा बोक्छे। म चाहिँ बोक्दिनँ किनकि ढुङ्गा बोक्न सजिलो पनि हुँदैन नि त होइन। यहाँनिर श्रमदान गर्ने भन्दा धेरै भिडियो खिच्ने मान्छेहरू रहेछन्। मुखले भने पनि के गर्नु, कहाँ आउने हो र त्यत्रो तल? पानीले भिज्छ, म यहाँबाट जुम गरेर गरिदिन्छु के। ओए म यहीँबाट जुम गरेर गरिदिन्छु भनेको गाइस, यसले मानेन, किनकि यसले हर्क साम्पाङ सरलाई भेट्ने रे, अनि त्यसको पनि भिडियो बनाइदिनु पर्ने रे।
भागहरू।
म चाहिँ जाँदैछु, हिँड्लाएको छु फेरि आज, कहाँ गएर लड्छु मलाई थाहा छैन। ओइ मम्मी जान्छु होला आज त। सक्ले, ओइ सक्ले, सकि म त जान्छु होला आज। ढुङ्गा बोक्दैछ है, स्टार्ट गरिसक्यो यसले ढुङ्गा बोक्नलाई। हजुरले देख्न सक्नुहुन्छ यो को दाइ हो यस्तो। हर्क साम्पाङ सर चाहिँ कता हुनुहुन्छ? त्यो भिडमा कहाँ हुनुहुन्छ? हुन्छ सबै सेतै सेतो छन्। रुख रे, म देखाइरहेको छु तँलाई नै। लड्यो भने बोक्दिनँ र पल्लो छेउ। लु लु लु,
यताबाट खिचिदिन्छु नि, कहाँ कताबाट खिचिदिनु।
अँ म भिजाउनु होला नि खुट्टा तल गएर, बारीमै पुरै होला।
कता छिरेर शोभाले त भ्याइहाल्यो।
म यता लगाउँछु अलिकति उता अगाडि जान्छु ल, यहाँ अगाडिबाट भिडियो गरिदिनु पर्ने रे। कस्तो फिल भइरह, कस्तो फिल भइरह?
श्रमदान गर्नु मजा आइरहेछ।
सबैजना दाजुभाइ दिदीबहिनी हुनुहुन्छ यहाँनिर श्रमदान गर्दै हुनुहुन्छ। यसरी बोक्ने हो गाइस ढुङ्गा चाहिँ।
यहाँ आऊ न, भिडियो बनाइदिन्छु।
भयो हर्क साम्पाङ सर कहाँ हुनुहुन्छ? ओहो, हाम्रो सर पनि मरिमरि काम गर्नुहुन्छ बिचरा, मेयर भएर पनि कति खुसीमा बस्न पर्ने मान्छे यसरी काममा तल्लिनु भएको। एकछिन हर्क साम्पाङ सरलाई खिच्दैछु, सर कहाँ छलिनु भइरह। यहाँनिर हुन्छ हाम्रो सर चाहिँ। उहाँलाई पनि मैले यहीँबाट आएँ भने।
कति व्यस्त छ है धरानको सबै जनताहरू, श्रमदाताहरू, कति धेरै सहयोगको भावना भएको जनताहरू हुनुहुन्छ है यहाँ। हाम्रो मेयर साहबले जुन कदम थाल्नु भएको छ होइन, उहाँहरूले सबैजनाले हातमा हात साथमा साथ दिएर यसरी अघि बढ्नु भएको छ, श्रमदानमा आउनु भएको छ होइन। आज मलाई पनि आएर अब श्रमदान गरेँ, कति खुसी लागेको छ मलाई। सबैजनासँग श्रमदान गर्नु पाउँदाखेरि कस्तो राम्रो रमाइलो मेला जस्तो पनि काम गरेको जस्तो फिल पनि नहुने है। सबैजना श्रमदाताहरूप्रति पनि एकदमै मनैबाट नमन भन्न चाहन्छु। सबैजनालाई देखिराख्दा एकदमै खुसी लागेको छ र एकदमै जोस जागर आएको छ मलाई पनि। र हाम्रो मेयर साहबलाई पनि मैले देखिरहेको छु है मेरै आसपासमा, तर भन्नुहुन्छ भने मलाई चाहिँ बोलाउने आँट नै भइरहेको छैन क्या।
कस्तो लाज लागेको हो कि मलाई त खै अलिकति अब राम्रो काम गर्ने मान्छेप्रति होइन देखेर उहाँहरूको अगाडि बोल्न चाहिँ कस्तो लज्जित भइन्छ नि त होइन, त्यही भएको। सो अब अरू बेला चाहिँ अब भेटौँ बोलाउँ जस्तो चाहिँ लाग्ने, तर यसरी सँगै छेउमा हुँदाखेरि चाहिँ अब बोल्न नसक्ने यस्तो छ विडम्बना साथीहरू। के गर्नु गाह्रो छ नि मलाई पनि। अनि यतातिर चाहिँ यो ठ्याक्कै यो चिल्ड्रेन पार्कको यता साइडमा होइन, यो साइड चाहिँ सबै आधी बगाएको रहेछ, त्यही भएर यहाँ चाहिँ सबैजनाले जाली लाउनु भएको। अझै यो जाली चाहिँ अग्लो लगाए चाहिँ मेरो हिसाबमा चाहिँ अलिक मजाले अग्लो बनाए चाहिँ अलिक धेरै टिक्थ्यो कि फेरि बाढी आउँदाखेरि फेरि जोखिमको सम्भावना हुँदैन जस्तो लागेको थियो। अब हेरौँ उहाँहरूले के गर्नुहुन्छ होइन, कस्तो सल्लाह सुझावले अब गर भन्नुभएको छ अनि त्यसरी गर्नुहुन्छ होला। नत्र अब यहाँ छेक्दा ठिकै छ, यहाँ यता पार्कमा पानी छिरेन भने राम्रो हुन्छ। यो कामको सबै भिडहरू कस्तो हेरिरह जस्तो लाग्यो क्या। हुन त अरूले काम गरेको त अब हेरिरह जस्तो के लाग्नु है। हाम्रो मेयर साहब पनि कति धेरै व्यस्त हुनुहुन्छ, सबैजना श्रमदाताहरू व्यस्त हुनुहुन्छ है। अब सबैजनाले यो काम गरेको चाहिँ एकचोटि निहालेर हेर्नु होला है, एकछिन एकछिन हेरौँ। यो भिडमा हेर्नु न, म पनि यसरी म पनि काम गर्दैछु। यहाँ काम गर्नको लागि लाइन बसिरहेको छु। यहाँ चाहिँ लाइन बाई लाइन सबै एक एक लाइनमा बसेको छ।
यता पो रमाइलो रहेछ, छुट्टै आनन्द, सबैजना काम गर्ने गर्ने कस्तो आनन्द छ है। यहाँ सबैजनासँग काम गर्नुको लागि चाहिँ आनन्द लाग्यो मलाई चाहिँ।
हावा खालि हावादारी गर्नु त केही छैन।
हाम्रो मेयर साहब उता हुनुहुन्छ त्यहाँनिर। सबैजना आफ्नो आफ्नै धुनमा सबै काम गर्ने काम गरिरहेछ, फोटो खिच्ने खिचिरहेछ। म चाहिँ एकछिन यहाँ थाकेर अब बसेको। हेरौँ हाम्रो धरती हाम्रो आकाश। ए बाढी त ठुलो आएको छ नि त यताबाट। ओहो कस्तो राम्रो छ है, सबैजना हुन्छ त साथीहरू, कस्तो रमाइलो हुँदो रहेछ क्या काम गर्नलाई पनि। यता पो मजा हुने रहेछ त। घाम लाग्न थाल्यो फेरि। ए यताको चाहिँ यता उयो गर्नुभएको रहेछ। हाम्रो मेयर सर ढुङ्गा बोक्दै हुनुहुन्छ। यहाँदेखि वरपर तलैसम्म छ है श्रमदाताहरू सबै। कसै यता पनि हुनुहुन्छ, आफ्नो आफ्नै धुनमा गरिराख्नु भएको छ, आफ्नो आफ्नै तालमा सबैजना। ल अब यहाँनिरको जाली चाहिँ यसरी लाउनु भएको छ, अन्तदेखि नि यहाँ लाउँदै हुनुहुन्छ। अझै यहाँ धेरै माथि राम्रो अग्लो बनाए त अलिक बगाउँदैन थियो कि। धेरै समय यहाँभन्दा योभन्दा अझै धेरै अग्लो बनायो भने चाहिँ के साथीहरू। आमामा कस्तो घाम लाग्यो, अब एकछिन गर्नु पर्यो म पनि। हाम्रो सर मेयर सर त्यहाँ गर्दै हुनुहुन्छ, सबैजना मिलेर गर्दा मजा आउँदो रहेछ। कति ठुलो पानी जस्तो देख्छ, दिदी त लड्नु हुँदैछ। माइक चाहिँ दुइटा रहेछ यहाँ, उता पनि बोल्नु हुँदो रहेछ एकजना दाजु यहाँ, अनि हाम्रो मेयर साहब यता हुनुहुन्छ। मलाई लाज लाग्यो लु। मेयर साहबलाई बोलाउनु भनेको साथीहरू कस्तो लाज लाग्यो मलाई त, लाज लागेर आयो। ल के भन्नु भन्नु, के भन्दै जाने होला, यहाँ उभिरहनु भएको छ। बेला बेला आँखा चाहिँ जुत्दैछ, तर कस्तो लाज लाग्यो मलाई त बोलाउनुमा, के भन्दै बोलाउनु होला। अब यसै फोटो खिच्नु पऱ्यो, हेरिरहनु भएको छ, लाज लाग्यो।
भर्नु पर्यो।
यहाँ एकचोटि
एकैचोटि 10वटामा बसिहाल्नु, फटाफट गरेर गइहाल्नुपर्छ।
यहाँ आउँदो रहेछ। ढुङ्गा त कहाँ।
एकैचोटि 10वटा जाली सुरु गरौँ। त्यो के अरे घन ए यहाँ नचलाउँ होला राजेशजी, घन यहाँ नचलाउँ, मान्छेलाई लाग्छ छिटेर टाउकोमा आँखामा। अलिक पर पर गरौँ। यो टापु हान्नुपर्छ, ऊ त्यो माथिको टापुमा हान्न जानुपर्छ। अब यो पनि अलिकति यसो हान्नुपर्छ यतातिर चाहिँ है। यो टापु यहाँसम्म खोल्ने ल।
ओहो रमाइलो, घाम अलिअलि लाग्दैछ है साथीहरू। म त मेयर साहबलाई बोलाउनु कस्तो लाज लाग्यो क्या, के भन्नु भन्नु। अहिले त बिजी बिजी पनि हुनुहुँदो रहेछ होइन, अहिले त बोलाउने कुरो भएन नि त नि, त्यही भएर अब एकछिनमा अलिक फुर्सद भएपछि बोलाउनु पऱ्यो भनेर सोचिरहेको छु क्या साथीहरू। सबैजना बिजी बिजी हुनुहुन्छ नि त, सबैजना अब आफ्नै आफ्नै काम कार्यमा व्यस्तता हुनुहुन्छ, आफ्नै आफ्नै उयोमा। कोही जाली भर्दै हुनुहुन्छ यता, कोही ढुङ्गा बोक्दै हुनुहुन्छ। के घरङ घरङ गरौँ गर्छु, तल जानुपर्छ क्या। अहिले एकचोटि बोलाइदिने नि, भिडियो गर्छ नि। के भन्नु? ए यहीँबाट जानुभयो नि, मैले देखिनँ क्या सर, यहीँबाट जानुभयो थियो, मलाई लाज लाग्यो, कसरी बोलाउनु बोलाउनु। सर बिजी हुनुहुन्छ होइन, अनि त्यही भएर ला के भन्नु एकछिन ल दिदी, ला दिदी त बोलाउनु जानुभयो मलाई एकछिन दिदी के भन्नु, मऱ्यो लाज लागेर। के भन्दै बोलाउँदै माथि पुगिसक्नु भएछ सर त। कस्तो बोलाउनु भनेको आँटै आएन हौ साथीहरू, के कसरी बोलाउने होला क्या सरलाई। यो मुटु कामेर मरे, अलिक डह्रो बनाएर अब बोलाउनु पर्यो। सो गाइज अब चाहिँ फाइनली सरलाई भेट्नको लागि म चाहिँ जाँदैछु। यहाँ एकजना दादा हुनुहुन्छ, उहाँले भेटाइदिनुहुन्छ अरे। मलाई चाहिँ बोलाउने आँट नै आएन क्या, कस्तो के भन्ने भन्ने के यस्तै हुन्छ आँट नभएपछि। के भन्ने। ए गीत बजाइराख्नु भएको रहेछ नि, गीत बजायो भने त फेरि मेरो उयोमा त कपिराइट लाग्छ। सबैजना काम गरिसकिसकेर थाक्नु भयो जस्तो छ, अनि नाच्दै हुनुहुन्छ यता तल चाहिँ, यहाँबाट खिच्नु पर्यो। आज सरलाई चाहिँ भेट्ने ठुलो इच्छा थियो होइन साथीहरू। अघि फेरि एकजना दाइले भेटाइदिन्छु भनेर जानुभएको थियो, सर फेरि अहिले यहाँबाट बाहिर गइसक्नु भएको रहेछ, त्यही भएर मैले चाहिँ भेट्न पाइनँ। सो अब चाहिँ हामी घरतिर लागेको।
भेट्न पाइनँ अरे, काम गर्दा कति देखिरहेको थियो।
काम गर्दाखेरि त देखिरहेको थिएँ होइन, अब खास गरी यसरी अब उयो चाहिँ बोल्न पाइनँ। सो केही छैन, जे भए नि नजिकैबाट देखेँ होइन। अस्ति पनि श्रमदानमा आएको, के गर्न पाइनँ। सो आज चाहिँ अलिअलि भए पनि श्रमदान गर्न पाएँ, यही नै मेरो लागि खुसीको कुरा हो साथीहरू। अनि सर चाहिँ बाहिर जानुभएकोले गर्दा पनि यहाँ अहिले हामीले 1 घन्टा जति वेट गऱ्यौँ, त्यही फेरि सर आइपुग्नु भएन र त्यही भएर हामी त अब हिँडेको, किनभने हामीलाई टाढो छ नि त साथीहरू, त्यही भएर यहाँ आज चाहिँ टिकट फ्री रहेछ। अनि त्यही भएर सबैजना आज चाहिँ आक्का आक्कै गर्दैछन्। हामी कस्तो बाटोबाट हिँड्दा छौँ। सो गाइस तपाईँहरूले पनि देखिसक्नु भइसकिसक्यो होइन, आज म श्रमदानमा आएको थिएँ। सबैजनाले रमाइलो गर्नुभयो होला, इन्जोय गर्नुभयो होला। कता कुन बाटो? ए ल कस्तो उयो भयो जस्तो भयो। अस्ति चाहिँ आउनु चाहिँ यहाँ पनि आएको, तर यहाँ चाहिँ म घुमिनँ किनभने उता उता आएको नि त नि। आज चाहिँ मनको इच्छा निर्धक्कसँग मेट्यो।
सरसँग बोल्न नपाए पनि भेट्न पायो। कति राम्रो बाँस हेर्नु साथीहरू, आओ झ्याप्पा परेको। SDS ल फोटो खिच्दै हुँदो रहेछ है, जानु पर्यो। ल मोरिस त हौ हात चाहिँ के गर्छस् त हौ? आइज त्यसरी फोन पछार, फ्रीमा पाएको फोन पछार्नै पर्छ।
सकिले ताक गऱ्यो हौ, त्यो साह्रो पछारेन।
गयो गयो भन गयो। अनि के चाहिँ गरेर गर्छस् त? अब चाहिँ हामी यहाँबाट ओसो पार्कबाट निस्किँदैछौँ। कुकुर एक मात्र यस्तो जनावर जसले आफूलाई सबैभन्दा बढी माया गर्दछ भनेर भनेको रहेछ।
मजाले झऱ्यो हौ।
अब चाहिँ हामी जानुपर्ने हुन्छ सर्दु खोला, ए सर्दु खोला रहेछ, Sardu Khola. So SDS rock garden, thank you for watching. Visit गर्नुभएकोमा thank you भनेर हामी गेटबाट बाहिर निस्किसकिसक्यौँ है साथीहरू। आया सबैजनाले यति जेलसम्म हेरेर साथ दिनुभयो, सबैजनालाई धेरै धेरै धन्यवाद। च्यानलमा सबैजना नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ल गाइज। अझै तपाईँहरूमा यस्तै रमाइलो रमाइलो भिडियो आउने बाचा गर्दै आजलाई बिदा हौँ होला है। अब जाउँ ल। अब गाडीमा चाहिँ एकदम गाह्रो हुन्छ कि साथीहरू, गाडीहरू त सबै श्रमदाताहरूको होला, त्यही भएर आज चाहिँ भिडियो इन्ड गर्छु। आइसक्रिम खाने हो त्यही भएर आज चाहिँ झन्डै एक बजिसकेको छ, 1 बजीसम्म नै श्रमदान भयो। सो अब चाहिँ हामी जाँदैछौँ गाइस, सबैजनालाई बाई बाई। गाडीमा मलाई गाह्रो हुन्छ, त्यही भएर भिडियो यहीँ इन्ड गर्नु पऱ्यो ल। यहाँ भनेर जाउँ ल।
अटो पनि गाह्रो हुन्छ तँलाई, अटो पनि गाह्रो हुन्छ।
अँ म खान्छु सुन ल आइसक्रिम, सुन ल। कति अरे? 200, 200, 200। यहाँदेखिको रेटै 200 हो।
हजुर
हजुर
होइन, यहाँ चढ्नु तपाईँहरू चढिहाल्नु।
200 नै हो।
तपाईँहरूको आफ्नो मन परी भाडा छ है क्या हो?
मन पर्ने होइन नि, यहाँको रेटै त्यहाँदेखि त्यही।
अस्ति हामी 150मा आएको थियौँ र क्या, त्यो भएर भनेको थियौँ।
ए उताबाट आउँदाखेरि त अब हामी ल्याए पनि ल्याइहालिन्छ नि 150।
उताबाट भनेर उताबाट यता उताबाट भन्नुहुन्छ, यताबाट उताबाट भन्नुहुन्छ, त्यस्तो होइन।
यहाँ भनेको पालामा बस्नु त 2 घन्टामा भर्खरै
आफ्नो आफ्नो रेट
उताबाट भन्दा 100मा ल्याउँछ भन्ने, फेरि यताबाट भन्दा उताबाट ल्याउँछ भन्ने।
बाटोमा भेटायो भने 100 पनि ल्याइहाल्छ नि।
हो, त्यसै हो। ल जाउँ न त त्यसो भए।
नेता लुट्ने, जनता लुट्ने, सबै लुट्ने।
सो गाइस हामी चाहिँ अटोमा चढिसकिसक्यौँ, अब चाहिँ जाने घर जाँदैछौँ। सरलाई अघि एकछिन पर्खिन्छौँ भनेर त्यत्तिकै भयो, अब केही छैन। अर्को अर्को दिनमा आउँछु नि त होइन, त्यति बेला भेटौँला, त्यति बेला राम्रोसँग गफसफ गरौँला होइन। आज बोल्न नपाए पनि देख्न त पाएँ नि त। सो अलिअलि यस्तो श्रमदान गर्न पनि